काठमाडौंमै उपलब्ध हुने 11 ब्रान्डका पानीमा दिशामा पाइने फिकल कोलिफर्म भएको पुष्टि। बालेनको अग्रसरतापछि बिक्रीमा रोक लगाउने सहित 2 लाख जरिवाना गर्ने निर्णय। कतै तपाईले प्रयोग गर्ने पानीको ब्रान्ड त परेन? तपाई हामीले निकै सफा र सुरक्षित मानेर प्रयोग गर्ने गरिएको विभिन्न 11वटा ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटाएपछि बिक्री वितरणमा रोक लगाउनका साथै 11वटै ब्रान्डलाई हरेकलाई 2 लाख रुपियाँ जरिवाना गर्ने निर्णय समेत गरेको छ। यस सम्बन्धी गरिएको परिपत्रमा जरिवाना राजस्व खातामा दाखिला गर्न तथा कोलिफर्म भेटाएको पानीको नमुना सरकारी निकायको प्रयोगशालाबाट प्राविधिक परीक्षण गरेर प्रतिवेदन बुझाउन तथा यसरी बुझाइएको प्रतिवेदनमा फिकल कोलिफर्म शून्य देखिएपछि मात्रै बिक्री वितरण गर्न सकिने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै अग्रसरतामा गत भदौ 12 देखि 28 गतेका बीचमा विभिन्न दिनमा विभिन्न स्थानहरूबाट 20वटा पानीको नमुना लिएकोमा यसबाहेक उपभोक्ताको गुनासोपछि एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएकोमा यसरी पठाइएका नमुनामध्ये 11वटामा फिकल कोलिफर्म देखिएको महानगरले जनाएको छ। प्रति 100 मिलिमिटर नमुना परीक्षण गर्दा कोलोनी फर्मिङ युनिट CFU मापदण्ड विपरीत देखिएको छ। CFU पानीमा सूक्ष्म जीवको अवस्था हेर्न प्रयोग गरिने युनिट हो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने सूक्ष्म जीव पानीमा भेटिनुलाई पानी अयोग्य मानिन्छ। काठमाडौँ महानगरपालिकाले परीक्षणपछि बिक्री रोक लगाएका पानीका 11 ब्रान्डमा पञ्चरत्न ग्रुपले उत्पादन गर्ने फ्रेस ड्रप ब्रान्डको ब्याच नम्बर 13 को पानीमा कोलिफर्मको मान 23 CFU भेटिएको छ। उपभोक्ताको गुनासोपछि भदौ 18मा यसको नमुना लिएको महानगरले जनाएको छ। यस्तै महानगरले भदौ 12 गते नमुना लिएको मध्ये ब्याच नम्बर 12 को एक्वा पिसमा 80 र एक्वा टोखाको पानीमा फिकल कोलिफर्मको मान 30 CFU भेटिएको छ। एक्वा पिस टोखामा रहेको पिस स्प्रिङको उत्पादन हो भने एक्वा टोखा पनि टोखाकै एक्वा SNS बेभरेजको उत्पादन हो। यस्तै भदौ 24 गते नै नमुना लिएको ब्याच नम्बर 6 को कोल भोतेश्वर ब्रान्डको पानीमा फिकल कोलिफर्मको मान 116 CFU भेटिएको छ भने यो पानी कागेश्वरी मनोहरा नगरपालिकामा रहेको उत्तर वाहिनी फुड एन्ड बेभरेजले उत्पादन गर्दै आएको छ। भदौ 24 नै नमुना लिएका अन्य ब्रान्ड मध्ये गोकर्णेश्वरमा सञ्चालित एक्वा सुन्दरी उद्योगले उत्पादन गर्ने एक्वा डिभी, कागेश्वरी मनोहरामै रहेको स्नो क्युब ड्रिङ्किङ वाटरले उत्पादन गर्ने एक्वा, गोकर्णेश्वरमै रहेको स्तूपा इन्डस्ट्रिजले उत्पादन गरेको क्युब प्रोसेस ड्रिङ्किङ वाटर र गोकर्णेश्वरमै सञ्चालित मुनलाइट स्प्रिङ मिनरल वाटरले उत्पादन गरेको एक्वा माइल्ड ब्रान्डको पिउने पानीमा समेत फिकल कोलिफर्म भेटिएको छ। एक्वा डिभीमा 5, एक्वामा 17, ब्याच नम्बर 200 को क्युब प्रोसेस ड्रिङ्किङ वाटरमा 300 माथि र ब्याच नम्बर 42 को एक्वा माइल्ड ब्रान्डको पानीमा 21 CFU भेटिएको हो। यस्तै भदौ 28 गते नमुना सङ्कलन गरिएका एक्वा कपन र एक्वा गौरीशङ्करमा कोलिफर्म भेटिएको महानगरले जनाएको छ। एक्वा कपनमा फिकल कोलिफर्म मान 4 र एक्वा गौरीशङ्करमा 300 भन्दा धेरै CFU देखिएको छ भने एक्वा कपन MK mineral water उद्योगले बुढानीलकण्ठ नगरपालिकाको कपन क्षेत्रबाट उत्पादन गर्दै आएको छ। एक्वा गौरीशङ्कर भने गोकर्णेश्वरमा रहेको कोशी मिनरल उद्योगले उत्पादन गर्दै आएको छ। तपाई हामीले निकै सुरक्षित मानेर पिउने गरेको पानीमा राजधानी काठमाडौँ जस्तो ठाउँमा समेत दिशामा पाइने फिकल कोलिफर्म पाइनुले तपाई हामीले प्रयोग गर्ने पानी साँच्चै सुरक्षित छ त भन्ने प्रश्न समेत खडा भएको छ। मानव जीवनका लागि निकै अत्यावश्यक रहेको पिउने पानी जस्तो वस्तुमा पनि किन यति धेरै लापरवाही भएको होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।